वास्तुशास्त्र अनुसार ट्वाइलेट बनाउनका निमित्त सबैभन्दा उत्तम दिशा कुन हो? हामीले घर निर्माण गर्दै गर्दाखेरि सबैभन्दा बढी ख्याल गर्नुपर्ने कुरा हो ट्वाइलेट कहाँ बनेको छ। आफ्नो घरको त कुरा छोडिदिनुहोस्, यदि तपाईँ भाडामा बस्नुहुन्छ, रेन्टमा लिएर बस्दै हुनुहुन्छ भने पनि त्यहाँ पनि यदि गलत डिरेक्सनमा बनेको ट्वाइलेट छ भने त्यसले भाडामा बस्नेलाई पनि असर गर्छ। यानि कि भाडामा बस्नेले पनि यो कुरा एकदम ख्याल गर्नुपर्दछ। यदि ट्वाइलेट सही स्थानमा बन्यो भने त्यसले घरको करिब 50% वास्तु यसै ठिक हुन्छ। यदि ट्वाइलेट गलत स्थानमा बन्यो र अरू सबै कुरा घरमा ठिक छ भने पुरै घरको वास्तु बिगार्दछ त्यो गलत डिरेक्सनमा बनेको ट्वाइलेटले। अब तपाईले कहाँ बनाउनु भएको छ त्यो तपाईले विचार गर्ने हो र कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अर्को कुरा, यदि गलत दिशामा ट्वाइलेट बनेको छ भने आत्तिनु पर्दैन। अहिलेको समयमा हामीहरू वास्तुको यस्तो एडभान्स कोर्समा पुगेका छौँ, यस्तो एडभान्स क्लासमा पुगेका छौँ कि यस्तो एडभान्स टाइममा पुगेका छौँ कि जहाँ बिग्रिएको वास्तुलाई बिना तोडफोड, बिना तोडमोड हामीले त्यसको बिग्रिएको वास्तु इनर्जीलाई सही बनाउन सक्छौँ। त्यसो भएको कारणले घर बनाउँदै हुनुहुन्छ भने आज यो बताउँदै गरेका कुराहरूलाई ख्याल गरेर बनाउनुहोस्। बनाइसकेको छ भने त्यसलाई ख्याल गर्नुहोस् के हुन्छ त। ट्वाइलेटका निमित्त हामीले ख्याल गर्नुपर्ने कुरा, कुनै पनि ठ्याक्कै दिशा पर्ने गरेर हेर्नुहोस् है, पूर्व, पश्चिम, उत्तर, दक्षिण यो चारैवटा दिशामा ठ्याक्कै पूर्व पर्ने गरेर, पश्चिम पर्ने गरेर, ठ्याक्कै उत्तर पर्ने गरेर, हैन दक्षिण पर्ने गरेर ट्वाइलेट कहिल्यै पनि बनाउनु हुँदैन। भुलेर पनि ट्वाइलेट बनाउन नहुने स्थान यो चार स्थान। यी चार स्थानमा पनि सबैभन्दा बनाउनै नहुने र वास्तुको महावास्तु दोष लाग्ने भनेको यी चारवटा स्थान। तपाईको जग्गाको, तपाईको घरको सेन्टर पोइन्ट, जसलाई बीचको ठाउँ भन्छौँ, जसलाई ब्रह्म स्थान भन्दछौँ, यो ब्रह्म स्थानमा यदि तपाईले त्यो घरको त्यो ब्रह्म स्थान यहाँनिर हुन्छ भनेर तोक्नका लागि तपाईको जग्गा हेर्नुपर्ने हुन्छ। जग्गाको बिचोबिच पोइन्ट, जुन बीचको पोइन्टलाई चाहिँ हामीहरू वास्तु अनुसार ब्रह्म स्थान भन्दछौँ, यो ब्रह्म स्थानमा यदि तपाईको ट्वाइलेट बनेको छ भने त्यो ट्वाइलेट जतिको घातक सायद संसारमा अरू कुनै पनि हुँदैन। क्यान्सर रोग पनि त्यति घातक हुँदैन होला जति बीचमा भएको ट्वाइलेट घातक हुन्छ। किन मैले क्यान्सर रोगसँग जोडेँ भन्दाखेरि यो बीचमा ट्वाइलेट हुने अक्सर व्यक्तिहरूको घरमा क्यान्सर रोगका पीडितहरू छन्। त्यो घरको सबै कुराहरू डामाडोल भएको छ, व्यक्तिहरू सबै एकदम जिरोमा झरेका छन्, स्वास्थ्य, परिवार गुमाएका छन्, धन गुमाएका छन्, इज्जत गुमाएका छन्, सम्पत्ति गुमाएका छन्। त्यसैले घरको बिचोबिच पोइन्टमा, तपाईको व्यवसाय गर्ने, तपाईको कार्यालयको बिचोबिच पोइन्टमा यदि ट्वाइलेट छ भने त्यो तपाईका लागि सबैभन्दा डेन्जर हुन्छ, त्यो एकदम डेन्जर वास्तु दोष हुन्छ। मैले डराउन दिएको होइन। अब अहिले त फेरि कसैले डराउन दिने वास्तु भनेर चाहिँ व्यापारको खेती गर्ने भन्नु होला, यो कुरा हो, डराउन दिएको होइन, सतर्क गराएको हो। किनकि समयमै सतर्क भइयो भने धेरै कुराको लाभ हुन्छ। रोग लाग्न दिनुभन्दा रोगै लाग्न नदिनु उत्तम हुन्छ। यदि हेर्नुहोस् तपाईँले पनि, हामीले कसले कसलाई डराउन दियो यो त्यो छोडिदिनुहोस्, कसले के बतायो त्यो छोडिदिनुहोस्। तपाईँले हेर्नुहोस्, कुनै पनि घरहरूमा जानुहोस्, जुन घरको बिचोबिच पोइन्टमा ट्वाइलेट छ त्यो घरलाई एकचोटि हेर्नुहोस् त, त्यो घरका व्यक्तिहरू अकालमा मरेका छन्, एक पछि अर्को मरेका छन्, दीर्घ रोगले अल्पायुमा अथवा चाहिँ एक्सिडेन्ट भएर मरेका छन्। त्यो घरका व्यक्तिको हिजोको शान कस्तो थियो, आज उनीहरू जुम्र जस्तै झुम्राएका छन्, झुम्रो भएका छन्। आज हिजोका हाइफाईवाला व्यक्तिहरू आज कसैले नपत्याउने भएका छन्। त्यसैले गर्दाखेरि ट्वाइलेट बनाउँदा घरको बिचबिच स्थान, ब्रह्म स्थानमा ट्वाइलेट बनाउनु यो महावास्तु दोष हो। अर्को कुरा, ट्वाइलेट बनाउँदै गर्दाखेरि अब यो पहिलो नम्बरमा त ब्रह्म स्थानमा ट्वाइलेट बनाउनु भएन। दोस्रो स्थानमा मैले के भने भन्दाखेरि पहिलो कुरा पूर्व, पश्चिम, उत्तर, दक्षिण यो चारै दिशामा ठ्याक्कै पर्ने गरेर बनाउनु भएन। र तेस्रो कुरा चाहिँ ख्याल गर्नुपर्ने कुरा, ईशान कोण यानि कि उत्तर र पूर्वको बीचलाई ईशान कोण भन्छ। ईशान कोण भनेको यो ब्रह्माण्डको सबैभन्दा बढी ऊर्जा हुने ठाउँ, ऊर्जामा पनि पोजिटिभ ऊर्जा हुने ठाउँ, सकारात्मक ऊर्जा, पोजिटिभ इनर्जी हुने ठाउँ। यदि तपाईँले घरको ईशान कोणमा, जग्गाको ईशान कोणमा गएर ट्वाइलेट बनाउनु भयो, ट्वाइलेटको निमित्त सेफ्टी ट्याङ्की बनाउनु भयो भने पनि यसले पनि वास्तु दोष सिर्जना गर्दछ। ईशान कोण जहाँबाट पोजिटिभ इनर्जी आउने ठाउँ थियो त्यहीँनिर लगेर तपाईँले ट्वाइलेट बनाइदिनु भयो भने त्यो ट्वाइलेटले तपाईँको घरमा पोजिटिभ इनर्जी आउन दिँदैन, सकारात्मक ऊर्जाहरू समाप्त हुन्छ र नेगेटिभ इनर्जी चाहिँ तपाईँको घरमा बढ्दछ, नकारात्मकता घरमा बढ्दछ, जसले तपाईँको पारिवारिक माहौल बिग्रिन्छ। एकपछि एक अनेक समस्याहरूले सताउँदछ। ईशान कोणमा ट्वाइलेट बनाउनु पनि ठुलो गल्ती हो, दोष हो। ईशान कोणमा पनि ट्वाइलेट बनाउनु हुँदैन। यदि तपाईँको घरमा हामीले जहाँ बनाउनु हुँदैन भनेका छौँ त्यहीँनिर ट्वाइलेट छ भने सबभन्दा पहिलो उपाय त तपाईँले त्यो ट्वाइलेटलाई बन्दै गर्ने र बन्द गरेर हटाउने। यति गरेपछि त्यो वास्तु दोष तपाईँको हट्दछ। तर पहिला ट्वाइलेट थियो, अहिले हटाइयो, यति गर्दैमा अब पोजिटिभ इनर्जी आउँछ त? आउँदैन। ट्वाइलेट हटाउँदैमा मात्र हुँदैन। ट्वाइलेट हटाइसके पछाडि त्यो भूमिको, त्यो ठाउँको शुद्धिकरण गरेर त्यो ठाउँलाई चाहिँ एक्टिभ गराउनु पर्दछ, पोजिटिभ इनर्जी आउने बनाउनु पर्दछ। त्यसका लागि तपाईँले राम्रो वास्तुविदसँग सल्लाह गर्नुपर्ने हुन्छ, एउटा कुरा। अर्को कुरा, ट्वाइलेट बनाउनका निमित्त सबैभन्दा राम्रो कहाँ हो भनेर भन्नुहुन्छ भने सबभन्दा राम्रो भनेको चाहिँ नैऋत्य कोण। दक्षिण र पश्चिम दिशाको बिचको कोणलाई नैऋत्य कोण भनिन्छ। त्यसमा पनि ख्याल गर्नुपर्ने कुरा, अब तपाईँले त अब वास्तुविदलाई बोलाउनु भयो भने त त्यहाँनिर पोइन्ट बाई पोइन्ट नापेर यहाँनिर बनाउने भन्ने कुराहरू होला। यदि भएन पनि नर्मल्ली कुरा चाहिँ के हो भन्दाखेरि दक्षिण र पश्चिमको बिच नैऋत्य कोणमा चाहिँ ट्वाइलेट बनाउन अत्यन्तै नैऋत्य पुरुष मन्दिरे, पुरुष दिशा पिसाब त्याग गर्ने मन्दिर भनेको घर चाहिँ कहाँ हुन्छ भन्दाखेरि नैऋत्य कोणमा हुन्छ भनेर बताइएको छ। नैऋत्य कोणमा, नैऋत्य कोणमा पनि दक्षिण दक्षिण पश्चिम दिशामा, दक्षिण दक्षिण पश्चिममा चाहिँ हामीले चाहिँ त्यहाँनिर त्यो नैऋत्य कोणमा चाहिँ ट्वाइलेट बनाउनका लागि सबभन्दा राम्रो हो। अब यदि यहाँ ट्वाइलेट बनाउने स्थिति कुनै पनि हालतमा भएन, कुनै पनि हालतमा भएन भने विकल्प चाहिँ पश्चिम उत्तर वायव्य कोणमा पनि विकल्पमा मात्रै बनाउन मिल्छ, तर ट्वाइलेटै बनाउन मिल्छ वायव्य कोणमा भन्ने चाहिँ होइन। त्यो मिल्दै मिलेन, कुनै पनि चान्सै भएन, चान्स नै भएन भने चाहिँ तपाईँले वायव्य कोणमा पनि बनाउन सक्नुहुन्छ। अर्को कुरा, जुन घरको उत्तर दिशामा ट्वाइलेट बनेको छ, उत्तर दिशा भनेको के हो? धनको स्थान, कुबेरको स्थान, माता लक्ष्मीको स्थान। उत्तर दिशामा यदि ट्वाइलेट बनेको छ भने त्यो ट्वाइलेटले व्यक्तिलाई आर्थिक लस बारम्बार दिन्छ, व्यक्तिलाई ऋणमा चुर्लुम्म डुबाउँदछ। ऋणमा चुर्लुम्म डुबाउने मात्र नभएर त्यसले अनेकन समस्याहरू दिन सक्छ। त्यसो भएको कारणले उत्तर दिशामा पनि ट्वाइलेट बनाउनु भएन, ब्रह्मस्थानमा पनि ट्वाइलेट बनाउनु भएन है। त्यस्तै गरेर चाहिँ तपाईँले ईशान कोणमा पनि ट्वाइलेट बनाउनु भएन। पूर्व दिशा, पूर्व दिशालाई देवताको स्थान भनिन्छ, त पूर्व दिशामा पनि तपाईँले ट्वाइलेट बनाउनु भएन है। आग्नेय कोण, आग्नेय कोण भनेको पूर्व र दक्षिणको भाग, जसलाई आग्नेय भन्छौँ हामीहरू, त्यो आग्नेय भाग बिचको भागलाई आग्नेय भन्छौँ। त्यो आग्नेय भाग चाहिँ अग्निको स्थान, भान्सा कोठा बनाउने स्थान हो। त्यसो भएको कारणले त्यहाँ पनि ट्वाइलेट बनाउनु भएन। धेरै जसोले फेरि दक्षिण बनाउनुहुन्छ, पश्चिम बनाउनुहुन्छ भनेर धेरैका ट्वाइलेट ठ्याक्कै दक्षिणमा ठ्याक्कै पश्चिममा भएको पाइन्छ। तर कहिल्यै पनि करेक्ट दक्षिण र करेक्ट पश्चिममा पनि ट्वाइलेट बनाउन मिल्दैन। यो कुरा एकदम ख्याल गर्नुहोला। र यदि गलत स्थानमा ट्वाइलेट बनेको छ भने त्यसको चाहिँ त्यो ट्वाइलेटलाई सके त पुरै बन्द गर्नु, नसके त्यसको उपाय अपनाउनु। पुरै बन्द गरे पनि यत्तिकै छोड्दैमा त्यो ठिक हुँदैन, त्यसलाई चाहिँ एक्टिभ गराउनुपर्छ, त्यो भूमिलाई इनर्जेटिक बनाउनु पर्दछ। त्यो काम चाहिँ तपाईँले गर्नुहोला। यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ, त्यो जग्गाको माटो तपाईँका लागि सुइटेबल छ कि छैन, अथवा यदि सुइटेबल छैन भने के गर्ने त? अहिलेको मान्छेलाई धेरै समस्या के छ भन्दाखेरि बल्ल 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 कमाएर चाहिँ 5 आना, 10 आना, 3 आना, 2 आना जग्गा किन्नुहुन्छ, त्यही पनि जग्गामा नाक छ, त्यो जग्गा मलाई सुट छैन भनेर के गर्ने, नबनाई सुखै छैन भन्ने स्थितिमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा, यदि त्यो जग्गाको पहिला त माटो हेर्नुपर्छ, त्यसको इनर्जी ऊर्जा कस्तो छ हेर्नुपर्छ। यदि त्यो जग्गाको माटो ठिक छैन, तपाईँका लागि सुइटेबल छैन भने के गर्दा त्यो माटो सुइटेबल हुन्छ, त्यो उपायहरू अपनाउन सकिन्छ। अहिले हामीहरू एडभान्स युगमा छौँ, एडभान्स प्रविधिहरू आएका छन्, चेक गर्न सकिन्छ, त्यसलाई एक्टिभ गराउन सकिन्छ। एक्टिभ बनाएर चाहिँ तपाईँले घर बनाउन सक्नुहुन्छ। घर बनाउँदै हुनुहुन्छ र इनर्जी चेकिङको लागि तपाईँले हामीलाई निमन्त्रणा गर्न सक्नुहुनेछ, घरको वास्तुका लागि अथवा बनिसकेको घरको वास्तु हेराउनका लागि, अथवा वास्तु बिग्रिएको छ त्यसलाई कसरी गर्ने अथवा त्यसलाई कसरी एक्टिभ गराउने भन्ने विषयहरूमा, अथवा घरमा एकदम तर्साउने जस्तो हुन्छ, त्यो घरमा बस्ने बित्तिकै एकदम अप्ठ्यारो हुन्छ, भारी हुन्छ, त्यो घरमा बस्ने बित्तिकै तपाईँलाई चाहिँ अलिकति चाहिँ मन फुर्दैन भने त्यो घरलाई चाहिँ कसरी चाहिँ एक्टिभ बनाउने त, त्यो घरमा बस्ने बित्तिकै कसरी सकारात्मक ऊर्जा आउँछ त्यो कसरी बनाउने त भनेर यदि सल्लाह गर्न चाहनुहुन्छ भने पनि सल्लाह गर्न सक्नुहुनेछ। चिना टिप्पण कुण्डली हेराउन वास्तु परामर्शको लागि भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले कुनै पनि ठाउँमा आफ्नै ठाउँमा बोलाएर पनि विभिन्न जिल्ला, चाहे पूर्वमा चाहिँ झापा होस्, पश्चिममा चाहिँ धनगढी होस्, जहाँ भए पनि तपाईँले आफ्नै घरमा बोलाएर पनि वास्तु परामर्श, वास्तु चेकिङ गराएर वास्तु हेराउन पनि सक्नुहुन्छ, वास्तु देखाउन सक्नुहुन्छ, अथवा विश्वका कुनै पनि ठाउँबाट त्यो लाभ लिन सक्नुहुन्छ भने भेट्न सम्भव छैन भने अनलाइन माध्यमबाट वाट्सएपमा, भाइबरमा जोडिएर पनि तपाईँले त्यो लाभ लिन सक्नुहुनेछ। त्यसका लागि सम्पर्क नम्बर 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ, 9821502108। यो भन्दै अहिले बिदा हुने समय आएको छ, बिदा हुन्छु। जय होस्, मङ्गल होस्।